40 जति होला।
झुन्डेर 40? अन्त पास होइन त?
खै।
ए आमा हो, यहाँ मेरो झुन्डेर 30 आयो, ठुलो कुरा हो। पासभन्दा अलिक बढी मार्क्स आइदियो हुन्छ, धेरै होइन, ए आयो हुन्छ, ए प्लसको लोभ नगरौँ हो। Hello and what's up guys, welcome back in my new video. आजको नयाँ ताजा भ्लगमा फेरि स्वागत छ सबैलाई होइन। तिमीहरूलाई टिका लगाएको देखेर थाहा भइसक्यो होला आज के को पक्कै एक्जाम होला भनेर। यस आजबाट मेरो फाइनल एक्जाम चल्दैछ। आज पनि बस छुट्यो भने बर्बाद हुन्छ होइन। आजबाट मेरो फाइनल एक्जाम होइन। एन्ड फर्स्ट सामाजिक, which I hate the most, किनकि जति पढे पनि बुझ्दैन क्या त्यो, जति पढ्न खोजे पनि बुझ्दैन होइन, बुझ्दै बुझ्दैन क्या, लेख्न खोज्दै पनि बुझ्दैन। नेपाली भनेपछि अलिअलि बुझिन्छ होइन, सामाजिक त सकिन्न। इङ्ग्लिसमा भयो एउटा कुरो हो, नेपालीमा त त्यो कपाल पनि काट भनेर मलाई यहाँ काटेको छु होइन। अब कस्तो कस्तो देख्छ भने यता साइड साइड काट्यो भने नि, अनि पछाडि काट्यो भने अगाडिको कपाल न यता मिल्छ न उता मिल्छ, या न माथि नै मिल्छ क्या। सानै पार्नु पऱ्यो अगाडिको कपाल, त्यो अगाडिको ठुलो राख्नु पऱ्यो भने साइड साइड पनि ठुलो राख्नु पऱ्यो, पछाडि पनि ठुलो राख्नु। अब हिजो काट्दै होइन, अब गएर एडमिट कार्ड पनि दिनुपर्छ। त्यो चाहिँ के हुन्छ, अब मेरो गाडी चाहिँ छुट्टिनु भएन होइन। यसो गाडी कुरोमा अब होइन, गाडी आयो, यसको पछाडि चाहिँ यो होइन, यसको पछाडि आयो होइन। यसको अब गाडीलाई बसौँ होइन। त्यो पेट्रोल भर्ने अलिक कल्चर रहेछ होइन। के अरे बसमा भ्लग नगर्नुको कारण भनेको त्यहाँ भ्लग गरौँ भनेको है। कपिराइट गीत मस्त फुल भल्युममा बजिरहेको छ, सेन्टीवाला होइन, के अरे बलिउडवाला क्या, सेन्टीवाला गीत बजिरहेको छ। ए, यो बस हामीलाई थाहा छ, पहिला पानी परेर बेलामा हामीलाई यो बसले ड्रप हानिदिन्थ्यो नि, कहिले काहीँ भेट्थ्यो नि, यो बसले ड्रप हानिदिन्थ्यो आफ्नो यहाँसम्म। पानी परेको बेलामा या फेरि कहिले लेट भएर बेलामा ठ्याक्कै भेट्थ्यो नि, ड्रप हान्थ्यो। त्यो केटाहरू चाहिँ उता साइड यतापट्टि कुरिरहेको होइन मलाई, त्यो भएर तिनीहरूलाई भेटौँ पहिला। केटाहरू पनि भेटिसक्यो होइन, अब कलेजतिर जाँदैछु होइन, अलिक छिटो जानुपर्छ आज, किनकि हाम्रो ठाउँ पनि थाहा छैन कहाँ कस्तो छ, प्लस एडमिट कार्ड पनि थाहा छैन, एडमिट कार्ड पनि दिनुपर्छ। ठाउँ के कस्तो हेरौँ, अब साइन्सकोसँग पर्छ भनेर भन्दैछ, साइन्स र आफ्नो त म्यानेजमेन्टको त पुरै मिल्दैन हो।
त्यही त।
अहिले दुइटा सब्जेक्ट चाहिँ मिल्छ, तर केटा पऱ्यो भने चाहिँ फाइदा हुन्छ होइन, किनकि केटासँग बोल्न अलिक कम्फर्टेबल हुन्छ नि त। साइन्सको इङ्ग्लिस पनि हुन्छ, नेपाली पनि हुन्छ, केटाको लागि चाहिँ अलिक ढुक्कै हुन्छ, अरूको लागि चाहिँ अलिक टेन्सन हुन्छ। अब म्याथ लिएर पढायो भने म्याथ पनि मिल्दैन, तर म्याथ अब त्यस्तै हो। अब सामाजिक पनि लिएर पनि आफ्नै खुट्टामा त्यो के हान्छ, बन्चरो हाने जस्तो भयो क्या।
इङ्ग्लिस सोसल लिइहाल्यो,
के छैन, अब पास त हुनु पऱ्यो फाइनल टर्ममा जसरी भए पनि।
आज हान्छ नि पञ्चहरू।
आज गएर हानिन्छ। अब के छैन, बिग्रिन त बिग्रिँदैन, त्यो पासभन्दा अलिक बढी मार्क्स आइदियो हुन्छ, धेरै होइन, ए आयो हुन्छ, ए प्लसको लोभ नगरौँ हो।
आमा, ए नै हो।
अलिक टार्गेट हाई राख्नुपर्छ कि अलिक छिटो आउँछ भनेर क्या। त्यो जब होइन, अब एडमिट कार्ड पनि लिनु छ, अनि ठाउँ पनि बुझ्नु के कस्तो छ।
A few minutes later.
हाम्रो चाहिँ एक्जाम सकिसक्यो होइन, एन्ड खुसीले अलिअलि थाहा होला कि मेरो एक्जाम कतिको राम्रो भएको छ भनेर होइन। यति खुसी छु म, किनकि हाम्रो एक्जाम राम्रो भएको। एकैछिन तातो उतै राख्नु तातो राम्रो भयो, राम्रो भयो, मेरो त राम्रो भयो, अरूको त मतलब भएन।
राम्रो भयो।
आफ्नो त राम्रो भएको छ। अब भोलि पर्सि के भन्ने थाहा छैन, भोलि फेरि नेपाली छ, आज पनि नेपालीमा थियो एक्जाम, भोलि फेरि नेपालीमा छ, पर्सि इङ्ग्लिस, त्यसपछि होइन ब्रेक, अनि त्यसपछि अकाउन्ट, त्यसपछि गाह्रो गाह्रो सुरु हुन्छ अकाउन्ट, इकोनोमिक्स, एचएम, लास्टमा चाहिँ एचएम छ। के छैन, अब यहाँ साथीको पेट दुख्यो भनेर पास किन्न आएको, फेरि जाउँ भने कलेजतिर, कलेजमा ब्याग उता राखेको थियो, अनि भ्लग गर्न पाएन होइन, सकिन खाएको थियो। तल ब्याग तल छ भने म टप फ्लोरमा छु कि हाम्रो हल, लाइक ब्याचलरको क्लास भनौँ न, र सबभन्दा टपको क्लासमा छु क्या म, 404मा छु क्यारे। त्यो त्यही भएर घाँडो हुन्छ, जान पनि मिल्दैन। किन त्यो किन किनेको रातो किन भनेको गाइस, यो पाचो थाहा छ, यो पाचो कस्तो नमिठो हुन्छ। तिम्रो कस्तो भयो एक्जाम?
मेरो त फुरित्तै।
पास झुन्डेर नि?
मेरो 40 जति होला।
झुन्डेर 40? अन्त पास होइन त?
खै।
ए आमा हो, यहाँ मेरो झुन्डेर 30 आयो, ठुलो कुरा हो। झुन्डेर 40 भनेको त्यो पास हुँदैन, धेरै माथि गयो त्यो।
मलाई जोड लागिरहेछ क्या।
हाम्रो चाहिँ अब हाम्रो भन्दा नि मेरो चाहिँ अब यहाँको सानोतिनो काम पनि भ्याएँ होइन। एज युजल एक्जाम टाइममा चाबेल जानै पर्ने बाध्य छ मेरो। अब साथी बनाएपछि अब त्यस्तै हो, फर एक्जाम यहीँ छ, कारण यहीँ छ, यहीँ छ। अरूहरूले जे पाइ त्यो नसोचिदिनु होला, मेरो घर यता होइन।
पैसा झिक्न गएको कि?
त्यही त पैसा झिक्न गएको क्या, हामी एडमिट कार्डको उसले तिराएन। यता ब्याङ्क छ क्या, ब्याङ्क छ यता, ब्याङ्क छ, ब्याङ्क छ, त्यहाँ आएर पैसा झिक्न गएको थियो हामी होइन। अब यहाँबाट फेरि कलेज जाने, कलेजबाट कलेज भन्नाले कलेजको उतापट्टि जाने, साथीहरू केटाहरू त्यहाँ केटाहरू पुरा छ भने एकछिन केटाहरूलाई भेटेर जाउँला होइन। बेसी अब पुरा छ भनेको केटाहरू के छैन, अब मलाई जाउँ होइन, हावा चल्दा म उठ्छु होला। म मेन प्रब्लम भनेको के भने भन्दाखेरि लेख्दा लेख्दै अल्छी लाग्छ क्या। चिट बनाएर लेखा भने नि तिमीहरूले लाइक चिट बनाएर लेखा भने धेरै नै चिट लेखाएको भने त्यो सार्दा सार्दै अल्छी लाग्छ क्या, लेखौँ कि नलेखौँ जस्तो हुन्छ होइन। तर के छैन, लेख्नुपर्छ, अब बाध्यताले लेख्नुपर्छ होइन। त्यो त्यही हो। अब केटाहरू चाहिँ यहाँ फोन गरेर भट्टाभट गएर भेटौँ, जाउँ चिया खाएर।
Many unbearable hours later.
छुट्टिनु पऱ्यो।
आज
बा।
ल बाई।
यो ऱ्याप हान्छ के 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 ऱ्याप ए मामा त।
के अरे फेरि भन त, भन्छु यहाँ।
बाई बाई। ल, ल, ठिक छ,
विकल नभए बाई बाई नभन्ने विकल स्क्रिन भइहाल्छ नि।
ओला बेबी।
मेरो स्पाइडरम्यान, स्पाइडरम्यान।
ल तिम्रो भरे राति काम रहेछ। उन फुटौ है।
ल बाई।
लौ न घर लिएर जाऊ।
ए त ए भइहाल्यो नि त।
ए मान्छे जाने त।
ल केटाहरूसँग छुट्टौँ होइन। ओके
हान्दैन त हाम्रो सानसानो यो च्यानललाई
सबले हो भट्टाभट। सो केटाहरू पनि छुट्यो होइन, खाएर भनौँ होइन। सो अब यसो लागौँ होइन घरतिर, घरमा गएर सानोतिनो काम गरौँ, सुत्दौँ, एक मिनट सुत्दौँ। जति बेलुका जतिको सोचेको थिएँ त्यतिको गाह्रो हुन्न रहेछ होइन एक्जाममा।
कहिले भ्लग कहिले आउँछ?
जे होस् अलिक फर्स्टमा प्रेसर भइहाल्छ नि, बोर्ड एक्जाम भनेको थियो त्यो। अब जाउँ होइन घर, त्यहाँबाट नेपाल यात्रा साथौँ, सबैलाई साथौँ जाउँ। ल हाम्रो अर्को केटो पनि छुट्यो है, अब एक्लै भयो, एक्लै जाने टुकुर टुकुर गर्दै जाउँ। अब नेपाल यात्रा साथौँ, त्यहाँ कुर्नाला घाममा यस्तो डढेर गयो केटो। जाउँ होइन अब नेपाल यात्रा अगाडि नै पाउन त ओम जनता पाउँछ होइन, तर ओम जनता फेरि नक्सालतिर लग्छ होइन। त्यसो त्यहाँ जानुभन्दा त नेपाल यात्रा सार्ने, बालुवाटारमा झर्ने, त्यहाँ फेरि भाटभटेनी पनि झर्ने अनि जाने। अब भाटभटेनी के अरे नेपाल यात्रा कतिखेर आउने यस्तो तातो घाममा। नेपाल यात्रा चाहिँ कस्तो ढिलो आउँछ भने रेयरली आउँछ, एउटा दुइटा आउँछ, ढिलो आउँछ। अब यता जानेलाई पनि प्याक हुन्छ, फेरि बिहान आउनेलाई चाहिँ खुल्ला हुन्छ, यता जानेलाई चाहिँ प्याक हुन्छ होइन। केही छैन, अब लेट्सको आउँदैछु पर, ऊ त रातो बसको नि अझ पछाडिपट्टि छ। आयो आयो जाउँ अब आयो। आज फर्स्ट टाइम बस्न मजा आयो, प्याक भयो नि। त्यो बसमा आएको आज पे ब्याक भयो, किन भन्दिनँ म। त्यो म चाहिँ घर पुगिसकेँ होइन, बालुवाटार झर्छु कि एज युजुअल बालुवाटारमा झरिन्छ। अब सोचिन त कोटेश्वरसँग गइदिउँ जस्तो लागिरहेको थियो, तर के छैन, अब रमाइलो भयो, एक्जाम ठिकठाक भयो। त्यस्तो मलाई के होइन, एक्जाम ठिकठाक भयो होइन। अब भोलिको चाहिँ के गर्ने थाहा छैन, आजको त टिचर पनि अलिक ठिकै परेको नि त, अब भोलिको चाहिँ के हुन थाहा छैन। भोलि नेपाली प्लस टिचर त्यस्तै पढ्यो भने त्यस्तै हुन्छ। तर म योभन्दा अगाडि एक्जाममा फर्स्ट टाइम नेपालीमा फेल भएको थिएँ, 8 क्लासदेखिको हिस्ट्रीमा म नेपालीमा फर्स्ट टाइम फेल भएको थिएँ, अहिलेसम्म भएको थियो। सामाजिक पनि योपालि चाहिँ फर्स्ट टाइम पास हुन्छु हो। त्यो सामाजिक र नेपाली अलिक गाह्रो प्रब्लम छ, नेपाली प्रब्लम छैन, सामाजिक अनि इकोनोमिक्स होइन। कुन कुन प्रब्लम छ भने सामाजिक, economics, Nepali, account, HM, English, छवटा त सब्जेक्ट छैन, सबै प्रब्लमहरू के होइन। इङ्ग्लिस प्रब्लम छैन, नेपाली प्रब्लम छैन, अरू छ भनौँ न अरू, किनकि नयाँ सब्जेक्ट हो नि त, त्यसलाई अलिक चिङ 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 हुन्छ। त्यही छैन। अब I will try, अब फाइनल टर्ममा त पास हुनै पऱ्यो जस्तो तसो गरेर भए पनि। फाइनल टर्ममा योपालि यो फाइनल टर्ममा आफै पास भयो भने त्यो बेला पनि आफै गर्न सकिन्छ भनेर भन्छ होइन, तर अब आफै पास हुनु पऱ्यो भने त सबभन्दा ठुलो कुरो। त्यही छैन, अब ट्राई गरौँला होइन। अब भोक पनि लागिसक्यो होइन, घर जाउँ अब मस्त खाऊँ होइन। एज युजल त्यही रुटिन हो, घर जाने खाने। अनि हाम्रो चाहिँ स्विमिङ जाने प्लान चल्दैछ होइन, आयुष र मेरो। अब यदि स्विमिङ गयो भने आयुषहरूसँग गयो भने यता हाम्रो धुम्बाराही अर्कै जान्छौँ होइन, सुमितहरूसँग गयो भने चाहिँ अर्को ठाउँ जान्छ, दुइटा अप्सन छ नि त। अनि कता जाने भनेर अब प्लानिङ गर्छौँ होइन। अनि यसो फ्राइडेतिर जाने भनेर भन्दैछ क्या। फ्राइडे अब लेग डे हुन्छ मेरो कलेज पनि, मेरो पनि इङ्ग्लिसको एक्जाम सकिन्छ नि, त्यहाँ डाइरेक्ट जाने सोचिरहेको छु होइन। अब चाहिँ के कसो हुन्छ म आज आयुषलाई कुरा गरेर भन्छु, यदि गयो भने गयो, गएन भने नेक्स्ट टाइम। तर जाने प्लानिङ त गर्दैछ होइन। यदि वेदरले पनि साथ दियो भने जाने हो, जान्न। अब हेरौँ न के हुन्छ, म भनिहाल्छु नि। त्यो त्यही अब घर जाऊँ, मस्त खाऊँ, सुतौँ अनि लेख्लौँ। त्यही अब अरूभन्दा नि कपालको चाहिँ टेन्सन लाग्यो, किनकि मेरो साथीहरूको चाहिँ काट्नु परेको छैन होइन। मलाई त अब किनकि अगाडि नै गएर सरले देख्यो नि त, प्लस नकाटी गएको पनि अलिकति कभरमा भएर बसेको भए मेरो कपाल पनि कपाल काट्नु पर्दैन थियो त। तर के छैन, कपाल बढिहाल्छ नि भनेर सोचेको छु। कस्तो कहीँ राख्नै मिल्दैन क्या मेरो सानो कपाल भएपछि होइन, पछाडि साइड साइडको सानो कपाल भएपछि तपाईँ लाइक अगाडिको कपालै सुहाउन्न क्या, त्यसैले अलिक गाह्रो हुन्छ। आयुषलाई बोकेर जाउँ भनेको त्यो अहिले कम्प्युटर क्लासमा होला, त्यसले ब्रिज कोर्स लिइरहेको नि त कम्प्युटरको, त्यसले अब अहिले त फोन गर्दैन, त्यो 1 बजी आफै आउँछ होला मेरोमा। 11 बजीदेखि 1 बजीसम्म हो क्या त्यसको क्लास। अब त्यही हो, घर जाउँ होइन, एकछिनमा फोन गर्छु अनि आउँछ, अनि जाउँ न कतै। म चाहिँ घर पुगिसकेँ, कल आयो। त्यो अब घरमा गएर मस्त खाना खाऊँ, अब हेरौँ के भयो भने भएन भने भ्लग एन्ड गरिदिउँ न होइन। त्यही एकछिन।
A few minutes later.
आजको भ्लग चाहिँ अब यहीँ एन्ड गर्नु पर्ला होइन। हाम्रो आयुष पनि आएन होइन, कतै बाहिर जानुपर्ने काम थियो त्यो पनि भएन। अब सो अब यहाँ अलिकति यहाँ नक्सामा काम छ, त्यो गरेर जिमतिर लागौँ होइन। अब के छैन नभन हान्ने प्लानमा हुन्छ कि। त्यो आजको लागि यति नै, आजको लागि नडर्छ नि एकछिन।
कस्तो यो फोहोरको गाडी।
सबके पास वो दोस्त होता है जो बाइक से हमेशा गिराता है, एक न एक बार तो गिराता है। त्यो त्यही हो, आजको लागि यति नै। So see next vlog, bye bye, tata, take care.